नमस्कार आदरणीय दर्शकवृन्द, हामी यति बेला रास्कोट नगरपालिका आइपुगेका छौँ र हामी रास्कोट नगरपालिका स्थित स्थलगत रिपोर्टिङमा छौँ। यस क्रममा हामी रास्कोट नगरपालिका सरकारले जुन चाहिँ घर चुहुने समस्या भएका अति विपन्न गरिब परिवारलाई चाहिँ टिन वितरणको कार्यक्रम सुरु गरिराखेको छ, जो खरमुक्त छाना अभियान सञ्चालन गर्ने क्रममा यो टिन चाहिँ वितरण गरिएको हो। यस सन्दर्भमा हामी रास्कोट नगरपालिकाका मेयर धर्मराज शाही पोषणसँग कुरा गर्दैछौँ। सर्वप्रथम मेयर साहब नमस्कार।
नमस्कार।
खासमा यो खरमुक्त छाना अभियान सञ्चालन गर्ने क्रममा तपाईँले अधिकांश घरधुरीलाई टिन चाहिँ वितरण गर्नुभएको छ। यो कस्तो मापदण्डको आधारमा टिन वितरण गर्नुभएको छ? तपाईँ आउँदै गर्दाखेरि तपाईँको कार्यकालमा एउटा गतिशील अभियानको रूपमा पनि यसलाई लिन सकिन्छ। यसलाई कसरी कस्तो खालको चाहिँ परिवारलाई टिन वितरण गर्नुभएको हो?
हामीले जम्मा 106 घरधुरीलाई टिन वितरण गरेका छौँ, जसमा पहिलो कुरा खरको छाना मुक्त अभियान कार्यक्रम हो। हामीले प्रत्येक वडालाई बस्ती स्तरमा, समुदाय स्तरमा चाहिँ घर सर्वेक्षण गरेर वितरण कार्यक्रम गरेका छौँ, जसमा अरू प्रकृतिका घरहरू पनि पाटले पत्थरले छोएका, त्यस्तै गरी चाहिँ माटोले चाहिँ त्यसको असारो हालेका अरू आदि इत्यादि प्रकृतिका घरहरूमा पनि सङ्कटमा एकदम सङ्कटासन्न घरहरूलाई पनि हामीले प्राथमिकता दिएका छौँ। र पहिलो प्राथमिकता भनेको खर छाना मुक्त कार्यक्रम हो, त्यस अन्तर्गतका घर वितरण कार्यक्रम हुन्।
अनि धेरै जसो चाहिँ गरिब र विपन्नलाई चाहिँ पहिलो प्राथमिकताका साथ चाहिँ तपाईँले टिन वितरण गर्नुभएको छ भन्ने छ। अब त्यो गरिब भनेर कसरी पहिचान गर्नुभयो, एकदम विपन्न भनेर कसरी पहिचान गर्नुभएको छ?
त्यसको एउटा प्रकृति भनेको त घरको प्रकृति नै भइहाल्यो। विपन्न मान्छेको घरको प्रकृति, त्यसको विपन्न समुदायको चाहिँ तपाईँको बस्तीको प्रकृति र जग्गा जमिनको प्रकृतिले पनि विपन्न छुट्याइसकेको हुन्छ। प्लस खान लाउन बस्न अभाव भएका मान्छेहरू आफैमा गरिबको लिस्टमा रहेका हुन्छन्। त्यसकारण पहिलो कुरा घरको प्रकृति प्लस चाहिँ अरू समुदायको सुझाव सल्लाह र त्यसको चाहिँ जग्गा जमिन सबै कुराहरूलाई हिसाब गरेर हामीले चाहिँ गरिब विपन्न र चाहिँ एकल महिलालाई टार्गेट गरेका छौँ।
अनि तपाईँले गरिब, विपन्न, एकल महिला र दलितलाई टार्गेट गरेर वितरण गर्नुभएको छ। सम्भवतः ऱ्यान्डमली भन्नुपर्दाखेरि कतिजना चाहिँ अति विपन्न अनि कतिजना जति चाहिँ दलित समुदायको घर परिवार र कतिजना चाहिँ एकल महिलाले चाहिँ यो सुविधा पाउनुभयो होला सरदर भन्दाखेरि?
अब यसमा 80% चाहिँ करिब करिब तपाईँको चाहिँ एकदम विपन्न मान्छेहरू नै पर्नुहुन्छ। त्यसमा चाहिँ झन्डै 15देखि 20% चाहिँ एकल महिलाहरूलाई टार्गेट होला छ जस्तो लाग्छ। त्यहाँ चाहिँ मसँग एक्ज्याक्ट लिस्ट चाहिँ राखेको छु। अनि अलमोस्ट चाहिँ तपाईँको 80% मान्छेहरू विपन्नको लिस्टमा रहेका मान्छेहरू नै पर्नु भएको छ।
अनि सम्भवतः अहिले नै यो तपाईँले 106 जनालाई वितरण गर्नुभएको छ होइन? पहिलो चरण 106 जनालाई, हजुर
106जना। हजुर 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 हजुर।
106 जनालाई तपाईँले वितरण गर्दै गर्दा पहिलो पटक नै सबै घरधुरी त चाहिँ सबैलाई चाहिँ वितरण गर्न सक्नुभएको छैन होला। यो सन्दर्भमा चाहिँ आगामी दिनहरूमा पनि यो चाहिँ तपाईँहरूको खरमुक्त छाना अभियान जो चाहिँ तपाईँको चुहुने समस्या छ, जो ओझिलो घरमा बस्नुभएको छ, उहाँले चाहिँ तपाईँको शीतमा चाहिँ जीवन बिताइराख्नु भएको छ, यो शीत मुक्तका लागि चाहिँ तपाईँको आगामी दिनमा पनि यो अभियान निरन्तर जान्छ या चाहिँ तपाईँको यति नै हो?
अभियान जारी छ, अभियान जारी छ। फेरि पनि हामीले बाँकी रहेका झन्डै 300 अलमोस्ट चाहिँ घर परिवारहरूको राजकोटमा खरमुक्त छाना अभियानमा लिस्ट छ। हामी यो सबै घर परिवारलाई पुर्याउने र राजकोटलाई खरमुक्त अभियानमा हामी जोडेर लैजान्छौँ।
सम्भवतः यो खरमुक्त चाहिँ छाना रास्कोट चाहिँ तपाईँको मुक्त चाहिँ पालिका हुनका लागि चाहिँ यो कहिलेसम्म चाहिँ राजकोटी जनताले पर्खिनु पर्छ होला, कहिलेसम्म यो सम्पन्न हुन्छ होला यो अभियान?
मुक्त आगामी वर्ष करिब 2 वर्षभित्र सक्छौँ होला हामी चाहिँ
भने 2 वर्षमा चाहिँ रास्कोट चाहिँ खरमुक्त छाना चाहिँ हुन्छ।
खरमुक्त बनाउँछौँ।
जे होस् तपाईँको शीतबाट चाहिँ मुक्त हुनुहुन्छ राजकोटी जनता।
हो हो, खरमुक्त त करिब करिब यही लटमै हुने हो, धेरै चाहिँ थिएनन्, तैपनि चाहिँ के भन्दाखेरि अब त्यसमा अरू प्रकृतिको घरहरू पनि जोडिएको हुँदाखेरि अर्को आगामी वर्षमा जाने हो, हामी सक्छौँ।
टिम्की सार्की हो, रास्कोट नगरपालिका वार्ड नम्बर 5। पाएँ।
अनि तपाईँको पहिले चाहिँ घरमा के थियो, टिनको छाना थिएन?
थिएन, खडको छाना थियो।
के थियो? खरको छाना थियो। यो खरको छाना चाहिँ तपाईँको अब यहाँको रास्कोट नगर सरकारले तपाईँलाई चाहिँ टिन चाहिँ प्रदान गर्यो। कतिवटा टिन प्रदान गर्यो?
21वटा।
21वटा। अब यो टिन लिइसकेपछि अब तपाईँ कति खुसी हुनुहुन्छ?
निकै खुसी अहिले।
कसरी खुसी हुनुभयो नि?
पहिला अब खडको छाना थियो, घर चुइँदो थियो, अनि बाटो आउँदा धारपारा लाग्दै थियो। अहिले अब टिन मिल्यो, खुसी त भयो त।
भने अब के हुने भयो?
टिन ल्याइसकेपछि?
टिन खुसी मन भयो, अब छोउने भयौँ।
छोएपछि जस पहिलेको चाहिँ चुहुने चाहिँ घरमा चाहिँ अब जो समस्या थियो त्यो समस्याबाट मुक्त हुनुहुन्छ नि, होइन?
हुन्छ।
मुक्त अनुसार पहिलेको कसलाई कतिको छ त्यो अनुसार हामीले बाँडिरहेछौँ।